अहिले यो चलिरहेको म्यानुफ्याक्चरको एक्जाममा ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरबाट 40मा 40 ल्याउने साथी हुनुहुन्छ सुनिल तामाङ, अगाडि आइदिनुहोस् प्लिज। त्यसै गरी 40 ल्याउने 100% मिलाउने सन्तोष पार्की भाइ हुनुहुन्छ, अगाडि आउनुहोस् प्लिज। त्यसै गरी विक्रम तामाङ भाइ हुनुहुन्छ, 39 ल्याउने, प्लिज अगाडि आइदिनुहोस्। र अर्को हाम्रो श्याम भाइ हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनुहोस्, उहाँले पनि 39 मिलाउनु भएको छ। अहिले हामी जम्मा यहाँ चाहिँ दुईजना 40 ल्याउने र दुईजना 39 ल्याउने गरेर हामी चारजना चाहिँ जस 39 भन्दा माथि छौँ। अब यति मार्क्स भनेको पास हुने मार्क्स भन्ने लाग्छ मलाई। स्किल टेस्टको कामहरू बाँकी नै छ, स्किल टेस्ट अब एकदम पर्फेक्ट तरिकाले गर्नु पऱ्यो। अब क्वेसनहरू चाहिँ के कस्तो आएको थियो याद गर्नुभएकोसम्म चाहिँ तपाईँहरूले चाहिँ भनिदिनु होला। यहाँबाट सुरु गरौँ, तपाईँ क्वेसन केही छ भने लेखेर ल्याउनु भएको छ भने क्वेसनहरू बताइदिनुहोस् है।
हुन्छ, सबैजनालाई नमस्ते। अनि सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। सरले गर्दाखेरि आज हामी यो स्थानसम्म आउन सकिरहेको छौँ। यो सरले ह्यान्डलिङ गर्न नसक्ने भए हामी आउने चान्स नै थिएन। धेरैभन्दा धेरै सरलाई धन्यवाद दिन्छु है। सरको धन्यवाद दिन्छु। म अलिअलि याद छ क्वेसन चाहिँ, म त्यो भन्दैछु। अनि सुरुमा मलाई चाहिँ बोल्थ्यो आएको थियो, त्यो 365 चित्र मेजरबाट त्यो 375 mm थियो त्यसमा चाहिँ।
चित्र ए त्यो चाहिँ नाप्ने मेजरबाट चुचनबाट एमएम
अनि त्यो सुसान्तीको चित्र आएको थियो, त्यो किटलीको चित्र आएको थियो।
चुचन किटली
अनि त्यसपछि बक्समा त्यो अन्जन राखेर अनि म मात्रै छाने त्यो चित्र दिएर।
ए त्यो चित्र दिएर आन्दोलन म छान्ने बक्सवाला क्वेसन।
अनि अर्को बक्स पनि आएको थियो मलाई। अर्को बक्स चाहिँ त्यो फिलिमफाप, त्यो खानाको मूल्यहरू थियो त्यहाँ। अनि सबैभन्दा महँगो चाहिँ फिलिमफाप छ भनेर 7000 वान थियो, त्यस्तै थियो।
ए त्यसरी थियो, त्यो पुरानो किताबमा भएको जस्तो होला।
अनि त्यसपछि मिसुलजुनमा आएको थियो त्यो म्यान मिल्ने एउटा आएको थियो मलाई, मिसुलजुन एउटा, त्यसमा चाहिँ म्यान मिल्थ्यो। अनि खन्गेजुनमा खन्गेजुन त बिर्सेँ, खोङखाङ थियो। अनि त्यसपछि पछाडि खोङखाङ थियो, सुलुङ मिल्ने भएको थियो, सुलुङ मिल्ने भएको थियो।
खोङाङमा चुलबुङ छान्नुपर्ने
अनि त्यसपछि फिनखाने आएको थियो मलाई, गो त्यो डामार गो मिल्ने खालको। अनि त्यसपछि क्वेसन याद छैन फिनखानेको त।
क्वेसन याद छैन त्यो
अनि एउटा गितेगुडी मिल्ने खालको पनि थियो। अनि अर्को थेन्दे उथेन्दे
रातोमा निउल थेन्दे र उल थेन्दे।
त्यो मिल्ने थियो। अनि अर्को आएको थियो अन्जन सूचीको बारेमा, सुरक्षाको नियमहरूको बारेमा आएको थियो,
ए त्यसमा के मुवासी ध्यान कुरिन्थ्यो भने हो, त्यसमा अप्सन चाहिँ आन्दोलन सूचिक र अर्को चाहिँ आन्दोलन छङ्गम थियो हो अप्सन।
ध्यान हो तिनीहरू थियो। तर त्यसमा चाहिँ सुरक्षाको यो
तपाईँको चाहिँ बिग्रेको त्यही रहेछ त्यो, त्यसमा आन्दोलन छङ्गम एन्सर मिलेछ त्यहाँ।
अनि मियागुको बारेमा पनि आएको थियो
मेघुङको बारेमा यो लङ क्वेसनमा
लङ क्वेसनमा। अनि वैशिकको बारेमा पनि आएको थियो हजुर।
वैश्विक कम्पनीको पार्टी हो
अनि यता अघिमा चाहिँ छलगुङको बारेमा आएको थियो हजुर।
छलगुन
अनि त्यसपछि खोङे भनेको त्यो याङचोक पेचोक भन्ने त्यसरी आएको थियो।
खोक्कोगी ए त्यसरी आएको थियो।
अनि अर्को त मैले बिर्सिएँ। अनि लिसनिङ थियो, शब्द छान्ने सजिलो थियो, त्यस्तो गाह्रो थिएन। एउटा चित्र थियो, तर त्यो चित्र पनि झुकिरहेको थिएँ। किताबको पसल जस्तो पनि देखिने, तर त्यहाँ एकजना मान्छे चाहिँ त्यो सामान खोजिरहेको जस्तो, खागे अनुसार थियो त्यो चाहिँ छान्नुपर्ने खागे।
छान्नुपर्ने खाले
अनि घडी आएको थियो। अनि ब्लाइन्ड लिसनिङ चाहिँ मलाई आएको थियो 6-7वटा। जस्तै डब्लुएच सजिलै थियो, डब्लुएच क्वेसन वाला थियो।
सजिलै थियो वाला थियो।
अनि घडी आएको थियो। अनि फाङ्या आएको थियो, दिशा छान्नुपर्ने हजुर।
फाङ्याङ
अनि त्यति नै हो सर मलाई याद भएको चाहिँ।
ठिकै छ। अब हाम्रो सन्तोषको पालो। क्वेसन याद भएको भन्नुहोस्, लेखेको छैन क्वेसन भन्नुहोस् न।
ए हस्, पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् हस् हस्
अनि मलाई चाहिँ क्वेसनमा के अरे सुरुमा त्यो छुल्चा हुन्छ नि, तर त्यो टेपवाला चाहिँ त्यो त्यसमा चाहिँ छुल्चा थियो, त्यो थाहा थिएन।
सुल्चा टेपवाला
अनि छङ्गु भन्ने चाहिँ थियो क्या, अलिकति झुक्क्याउने एउटा त्यो थियो। दुई नम्बरमा मान्छे गएको थियो, अनि त्यो सुनसवाला आएको थियो।
सुल्चावाला आएको थियो चित्रबाट।
त्यो तपाईँको त्यो म्योगी भन्ने छ नि, त्यो खानुल फेच्यादा भन्ने पाइप बिछाउनेमा त्योबाट आएको थियो।
हो
अनि मिचुल तिनीहरू चाहिँ के आएन मलाई। अनि अरू फिनखाने आएको थियो। ग्रामर चाहिँ मेन र मेन लाग्ने, अनि रेमेन र फुल रेमेन थियो, त्यो सजिलो थियो। अनि अर्को चाहिँ खजाङ ए खङजाङजाङको अहुई आएको थियो मेरोमा चाहिँ।
ए खोङ्गाङ छान्नुपर्ने कम्पनीमा कामदारलाई काम लगाउने
हजुर, त्यसमा काम लगाउने अनि कामको त्यो निरीक्षण गर्ने भन्ने थियो, तर वर्ड चाहिँ नबुझिने थियो।
भनेर आएको थियो।
एउटा दुईवटा अलिक झुक्क्याउने त्यो थियो। एउटा चाहिँ तपाईँको के भन्छ त्यसलाई, मौसे थिएन भनौँ न सायद, नापुल चाहिँ के फेसोङजीलाई चेक गर्नुपर्छ भन्ने थियो, नाकुल्जी थियो, अनि फेसोङजी भनेर दिएको थियो कि। अनि सामान चेक गर्नुपर्छ, के अरे सामानलाई होइन डेलिभरीको ठाउँलाई चेक गर्नुपर्छ, अनि कहिलेकाहीँ ठाउँहरू फरक परिदिन सक्छ, त्यही भएर हामीले कहिलेकाहीँ आफै गएर पनि पुर्याउनु पर्ने हुन्छ भन्ने भएको थियो।
मोस्ट्यान पुलिजीमा छान्नुपर्ने चाहिँ त्यो चुसो छान्नुपर्ने एन्सर हो है त।
हजुर। छान्चो, ए छान्चो, त्यो फेसोङजी भनेर त्यही भनेर बढी राखिदिएको थियो, मैले त्यही भएर छानेको।
छान्सो र चुसो, छान्सो छान्नुपर्ने हो।
अनि अरू चुसाकीको आएको थियो मलाई लिसनिङहरूमा 1देखि के अरे 21देखि 23सम्म चाहिँ वर्ड छान्ने, अनि त्यस पछाडि चित्र थियो, अलिकति झुक्क्याउने भने त्यो उइची हुन्छ नि छङ्न्युजाङ भनेर दिएको थियो, त्यो सानो दिएको थियो कि अलिकति मात्रै देखिने, त्यो Parking बस स्टपमै त्यो थियो।
छङ्न्युजाङ bus stop.
अरू लिसनिङहरू चाहिँ 28देखि 35 हो कि 34सम्म चाहिँ मलाई ब्लाइन्ड लिसनिङ नै आएको थियो, तर सजिलो थियो। अरू घडी एउटा सायद प्राइस ट्याग नै थियो होला, अरू त्यस्तो गाह्रो चाहिँ थिएन।
Okay, thank you very much तपाईँ।
धन्यवाद तपाईँलाई चाहिँ सर, thank you धेरै धेरै।
ल हाम्रो सुनिल Tamang.
सरलाई धन्यवाद।
हजुर,
मेरो चाहिँ क्वेसन त्यस्तो गाह्रो थिएन। सुरुमा चाहिँ पिक्चर आएको थियो, अनि सुरु पिक्चर चाहिँ त्यही महादेवको आएको थियो।
महादेव।
सेकेन्डमा मेजरमेन्टवाला आएको थियो।
ए कति इन्ची से थिएछ अरे?
हजुर, एमएममा आएको थियो, त्यो चाहिँ 350 एमएम भनेर आएको थियो, त्यस्तो आएको थियो। अनि थर्डमा तपाईँको त्यस्तै पाङ्गे आएको थियो, वेगुगिन दुङनोकको पाङ्गे आएको थियो। अनि त्यसपछि वेगुगिन दुङनोक चाहिँ एन्सर थियो त्यसको, त्यो सिनपुन्जुङहरू के के दिएको थियो, त्यसमा चाहिँ तपाईँको डकुमेन्टहरू यताउति पेस गर्नुपर्ने त्यस्तोहरू के के आएको थियो, त्यसको त्यस्तो थियो।
त्यसमा के छान्नु एन्सर? एन्सर थियो। ए
अनि त्यसबाट मिचुल एउटा आएको थियो। मिचुल त सजिलो थियो तपाईँको, त्यो भवेल कन्सोनेन्टबाटै छुट्टिने आउने। अनि त्यसबाट चाहिँ एउटा चाहिँ के थियो भने तपाईँको छुट्टी हुने टाइम सोधेको थियो, त्यो एउटा सिनपुन्जुङ दिएर चाहिँ यो मान्छेको कति बजी छुट्टी हुने टाइम त्यस्तो टाइम दिएको थियो।
ए भनेर थियो।
त्यहाँबाट त्यो चाहिँ आएन, पाइचार्ट चाहिँ आएन, फिनखाने धेरै थियो अलिक।
फिनखाने कतिवटा थियो?
फिनखाने खोइ गनेन मैले, त्यो पाइचार्ट चाहिँ आएको थिएन, तपाईँको पाइचार्टको साटो नि त्यही आएको थियो, फिनखाने नै आएको थियो त्यो सबै।
बाहिर सट्टामा त्यही फिनखाने आयो जस्तो।
अनि त्यहाँबाट तपाईँको औ आएको थियो, फेब्रिकको दुइटा आएको थियो तपाईँको, फेब्रिकको।
के फेबेकको बारेमा? ए
अनि फेब्रिक मुनुवा भन्ने थियो एउटा एन्सर। अनि अर्को चाहिँ त्यो फेब्रिकमा चाहिँ बेहुला बेहुलीले चाहिँ त्यो के भन्छ अरे यो कोरियन कपडा लाउँछ भन्ने थियो।
एन्सर पनि थियो
हाम्बोक।
हजुर, एन्सर चाहिँ हजुर।
लङ क्वेसनमा। फङ्गेनुमा के थियो अरे?
फङ्गेमा चाहिँ फङ्गेको भइसक्यो।
ए भइसक्यो फङ्गेनुमा त। के अरे अहुइमा चाहिँ?
औमा चाहिँ यो के भन्छ अरे यो कपडा लाउने भन्ने तपाईँको बेहुला बेहुलीले चाहिँ
ए त्यही।
हाम्बोक।
त्यस्तो हानबुक लाउने त्यस्तो थियो। अनि त्यो फिङ्गानीमा एउटामा चाहिँ के थियो भने सुइसाको बारेमा थियो तपाईँको, त्यो यस्तो कुखुराहरू भेटनरी डक्टरको गाईहरू त्यो सुँगुरहरू बिरामी भएकोले चाहिँ यो बोलाउनु पर्ने हो भन्ने थियो।
ए भेटनरी डक्टर। ए सुइसालाई बोलाउनु पर्ने हो भनेर।
अनि एन्सर चाहिँ सुइसा थियो। अनि 20 नम्बरमा चाहिँ तपाईँको त्यो हस्पिटलको तहहरू थियो, त्यो इसा इसा भन्ने हामीले पढेको थियो, त्यही थियो।
ए हो हो।
क्वेसन सजिलै बुकबाटै थियो। अनि त्यो यता थुत्की चाहिँ त्यति याद भएन फेरि मलाई, थुत्की पनि सजिलै थियो तपाईँको। त्यो घडी दुइटा आएको थियो, एउटा सिगानवाला एउटा सिकीवाला आएको थियो।
ए त्यो सिकीवाला पनि थियो यति टाइम भन्ने, त्यो छाया पार्नेवाला।
हजुर हजुर, घन्टीवाला अनि अर्को चाहिँ बजीवाला थियो त्यस्तो खालको।
ए
त्यस्तै सजिलो थियो question.
Okay, thank you very much तपाईँलाई। ल हाम्रो विक्रम भाइको पालो, अलि यता हस्
मलाई चाहिँ पहिला नङ्ग्याबुल पुदिरा भनेर आएको थियो।
चित्र नगाइको पुरीको स्मिता।
हजुर हजुर। अनि त्यो पछि उम्सिकुल त्यो लाना मिल्दैन भनेर थियो।
ए
अनि त्यो पछि मिछुल आयो।
त्यो फेजी खानबाट उम्सिको खाजीको खाने नाम मिलेर
हजुर। अनि त्यो पछि मिछुल आयो, सजिलै थियो।
मिचुल
अनि मिछुलपछि के अरे अझै साप सुनिदा भनेर थियो, हिजो पछि सरेको।
इसारा छान्नुपर्ने फिनखानेमा।
हजुर हजुर। अनि त्यो पछि फुहा चिकन भनेर आयो। त्यो त्यहाँ चाहिँ नयाँ कर्मचारी आएको छ, त्यसको नाम चाहिँ यो हो। अनि त्यसको पद चाहिँ नयाँ भएर यसको पद चाहिँ कर्मचारी हो। यसलाई म चाहिँ यहाँको सुपरभाइजर भएर यसलाई काम सिकाउने चाहिँ मेरो कर्तव्य हो जस्तै भनेको थियो। फुहा चिकन भनेर आयो।
ए यो मुस्लिम फुर्जी खुवा छिगोलमा।
हजुर हजुर। अनि त्यो पछि थामदाङ अम्मु आएको थियो, जिम्मेवार कामको आएको थियो। अनि त्यो पछि के आएको थियो, छिगेचाको अउरी आएको थियो, थैचिकुमको आएको थियो, इल्दाङको आएको थियो, त्यो दैनिक क्रिया हो।
ए यो त्यो इलाममा थियो, त्यो चाहिँ नि अहुइमा
हजुर थियो। हजुर। अनि त्यो अनि तक्कु के अरे हाल्युको आएको थियो।
हालिउको बारेमा
हाल्युको कारणले चाहिँ तक्कु के अरे लोकप्रिय भएको हो भनेर एन्सर थियो।
यहाँ चाहिँ छान्नुपर्ने।
हजुर।
हालिउले हिँडे तक्कुले युमेहेजिसिमिदा
अनि त्यो पछि ख्याउलको बारेमा आयो। अनि हजुर।
ख्याउलको बारेमा।
हिउँ पर्ने भन्ने कुराहरू जाडोको कुरा।
त्यहाँ चाहिँ के अरे ख्याउरमा चाहिँ तातो लुगाहरू व्यवस्थापन गरेर राखेपछि चाहिँ राम्रो हुन्छ भन्ने
आइन्छ धन्यवाद त्यस्तो।
अनि अरू त याद भएन sir.
Okay, thank you very much. तपाईँलाई एकदम धेरै धेरै शुभकामना र अब आउने प्रोसेसहरू सहज होस् भन्दै एकदम हृदयदेखि धन्यवाद तपाईँलाई।